मुद्रास्फीति वाञ्छित सीमाभित्र राख्न थप उपायहरू अवलम्बन गर्नुपर्ने स्थिति छ। वस्तु आयातमा भएको उच्च वृद्धिका कारण व्यापार घाटा बढ्न गई अर्थतन्त्रमा दबाव सिर्जना भएको छ।
हेलो,
चालु आर्थिक वर्षको चैत 25 सम्म वस्तु आयात र निर्यात क्रमशः रु 1450 अर्ब 71 करोड र रु 159 अर्ब 76 करोड पुगेको छ।
हजुर हो। ए हजुर, भन्नुहोस् न। सुरु भइसक्यो। अर्थ मन्त्रालय, सिंहदरबार अर्थ मन्त्रालय।
आयात र निर्यात अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा क्रमशः 33.9% र 72.8%ले वृद्धि भएको छ।
अहिले सक्दैन कुरा हुन। अहिले हुँदैन।
फलस्वरूप व्यापार घाटा बढेर रु 1290 अर्ब 96 करोड पुगेको छ।
सकेपछि हुनसक्छ, अहिले सकिँदैन। कुरा त सुन्नु पऱ्यो नि त।
विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धिले व्यापार घाटामा थप चाप पैदा गरेको छ। विदेशी विनिमय सञ्चितको सन्दर्भमा 2078 असार मसान्तसम्ममा रु 1399 अर्ब 3 करोड रहेको विदेशी विनिमय सञ्चित 16.2%ले कम भई 2078 फागुन मसान्तसम्म रु 1171 अर्ब कायम हुने देखिएको छ। उक्त सञ्चित करिब 6.7 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त रहने देखिन्छ। विप्रेषण आप्रवाहको सन्दर्भमा चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा विप्रेषण आप्रवाहमा अघिल्लो वर्षको सोही अवधिको तुलनामा 4.9%ले कमी आई रु 631 अर्ब 19 करोड कायम भएको छ। यस्तो आप्रवाह फागुन महिनामा मात्र 91 अर्ब प्राप्त भएको छ। यसले विप्रेषण आप्रवाह बढ्दै जाने कुरालाई स्पष्ट गरेको छ। पछिल्लो समयमा नेपाल आउने पर्यटकको संख्या वृद्धि भई हुँदै गएको छ र फलस्वरूप सन् 2022 को मार्चसम्म पहिलो 3 महिनामा नेपाल आउने पर्यटकको संख्या गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 138.95%ले वृद्धि भई 78,447 पुगेको छ। सन् 2022 को मार्च महिनामा मात्र 42,600 पर्यटक नेपाल भित्रिएका छन्। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत रूपमा लिने नेपालीको संख्या 363%ले उल्लेख्य वृद्धि भई 2,26,700 पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिमा यसको संख्या 74.8%ले घटेको थियो। त्यसैगरी यस अवधिमा वैदेशिक रोजगारीमा जान पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या 192%ले उल्लेख्य वृद्धि भई 1,78,262 पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिमा यसको संख्या 65.2%ले घटेको थियो। चालु आर्थिक वर्षको फागुनसम्म उद्योग विभाग मार्फत रु 33 अर्ब 38 करोड वैदेशिक लगानीको प्रतिबद्धता प्राप्त भएको छ, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 31.3%ले बढी हो।
हजुर हजुर हजुर।
2078 माघ मसान्तसम्म लगानी बोर्ड नेपाल मार्फत रु 82 अर्ब 47 करोड बराबरको वैदेशिक लगानी स्वीकृति भएको छ।
म भरे आउँछु अनि कुरा गरौँला। त्यस पछाडि निस्केर जान्छ।
सार्वजनिक खर्च सन्दर्भमा आर्थिक वर्ष र चैत 26 गतेसम्म सङ्घीय सरकारको कुल खर्च रु 768 अर्ब 25 करोड कुल विनियोजनको 47.05% रहेको छ।
अँ।
यस्तो खर्च अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 672 अर्ब 78 करोड कुल विनियोजनको 45.62% थियो। चालु आर्थिक वर्षको यस अवधिमा भएको खर्च गत आर्थिक वर्षको सोही अवधिको भन्दा 14.2%ले बढी हो। कुल खर्च मध्ये चालु खर्च रु 605 अर्ब 63 करोड अर्थात् विनियोजनको 56.85% र पुँजीगत खर्च रु 97 अर्ब 66 करोड अर्थात् विनियोजनको 25.83% रहेको छ। त्यस्तै वित्तीय व्यवस्था अन्तर्गतको खर्च रु 64 अर्ब 97 करोड अर्थात् 34.23% रहेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा विनियोजित बजेटका आधारमा चालु खर्च 54.38%, पुँजीगत खर्च 28.08% र वित्तीय व्यवस्थातर्फ 33.33% मात्र रहेको थियो। आर्थिक वर्ष 78-79 को चैत 26 गतेसम्ममा राजस्व परिचालन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 15.9%ले वृद्धि भई रु 750 अर्ब 34 करोड पुगेको छ, जुन राजस्व परिचालनमा बजेटले लिएको लक्ष्यको तुलनामा 63.56% हो।
है है, मलाई 10 मिनट लाग्छ। फोन छैन त्यहाँ, सुन्दैछु यहाँ। फोन आइगऱ्यो, डिस्टर्ब सुन्नै पाइनँ।
यस अवधिमा कर राजस्व गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 14.93% बढेर रु 690 अर्ब 35 करोड लक्ष्यको 64.64% रहेको छ भने गैरकर राजस्व 28.42% बढेर रु 59 अर्ब 99 करोड लक्ष्यको 53.26% पुगेको छ। आन्तरिक तथा बाह्य ऋणको सन्दर्भमा कुरा गर्नुपर्दा चालु आर्थिक वर्षमा रु 239 अर्ब बराबरको आन्तरिक ऋण परिचालन गर्ने लक्ष्य लिइएकोमा यस आर्थिक वर्षको चैत्र 28 गतेसम्ममा रु 105 अर्ब बराबरको आन्तरिक ऋण परिचालन भएको छ। हालसम्म रु 116 अर्ब बराबरको बाह्य ऋण तथा रु 13 अर्ब 88 करोड बराबरको वैदेशिक अनुदान गरी जम्मा रु 129 अर्ब 88 करोड बराबरको अन्तर्राष्ट्रिय विकास सहायता परिचालन भएको छ। नेपालको सार्वजनिक ऋण वाञ्छित सीमाभित्र नै रहेको छ। 2078 चैत्र 28 गतेसम्म आन्तरिक ऋण 873 अर्ब 19 करोड र बाह्य ऋण 980 अर्ब 80 करोड गरी कुल सार्वजनिक ऋण रु 1854 अर्ब रहेको छ, जुन नेपालको गत आर्थिक वर्षको प्रारम्भिक कुल गार्हस्थ्य उत्पादनको करिब 43.4% हुन आउँछ। कुल गार्हस्थ्य उत्पादनको तुलनामा सार्वजनिक ऋणको अंश दक्षिण एसिया र समान आर्थिक अवस्था भएको मुलुकको दाँजोमा न्यून नै रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्ममा बाह्य ऋणतर्फ रु 19 अर्ब 13 करोड र आन्तरिक ऋणतर्फ रु 51 अर्ब 3 करोड गरी जम्मा रु 70 अर्ब 16 करोड बराबरको सावा र ब्याज भुक्तानी गरिएको छ। चालु आर्थिक वर्षमा वैदेशिक ऋणको सावा ब्याज गरी जम्मा रु 40 अर्ब 66 करोड भुक्तानी गर्नुपर्ने प्रतिबद्धता रहेको छ। उक्त रकम कुल वैदेशिक मुद्राको हालको सञ्चित रु 1171 अर्बको तुलनामा न्यून नै हो। विकास सहायता प्रतिबद्धतातर्फको कुरा गर्दा हालसम्म रु 126 अर्बको वैदेशिक सहायता प्रतिबद्धता प्राप्त भएको छ। मौद्रिक एवं तरलता व्यवस्थापनको सन्दर्भमा 2078 माघ मसान्तसम्म अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा निजी क्षेत्रतर्फ निक्षेप सङ्कलन 3.6% वृद्धि भएको छ भने सोही अवधिमा कर्जा प्रवाह 12.3% वृद्धि भएको छ। चालु आर्थिक वर्षमा बैंक तथा वित्तीय संस्थाको निक्षेप परिचालनको तुलनामा कर्जा विस्तार उच्च भएको कारण बैंकिङ प्रणालीको तरलतामा चाप परेको छ। कर्जा प्रवाह मध्ये माघ मसान्तसम्म सहुलियत दरमा प्रदान भएको पुनर्कर्जा रु 153 अर्ब 59 करोड लगानीमा रहेको छ भने सहुलियतपूर्ण कर्जा 1,42,344 ऋणीलाई रु 214 अर्ब 78 करोड प्रवाह भएको छ। कोभिड-19बाट प्रभावित उद्यमी तथा व्यवसायीलाई प्रदान गरिएको व्यावसायिक निरन्तरता कर्जा 2078 माघ मसान्तसम्म रु 1 अर्ब 13 करोड स्वीकृति भएको छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्म विभिन्न उपकरणहरू मार्फत 4086 अर्ब 4 करोड तरलता प्रवाह भएको छ। अर्थतन्त्रमा परेको दबाब र चापको सन्दर्भमा र हाम्रो जिम्मेवारीको सन्दर्भमा म केही कुरा राख्न चाहन्छु। 2 वर्षदेखिको कोभिड-19 महामारीको प्रतिकूल प्रभावले शिथिल भएको अर्थतन्त्र कोभिड-19 विरुद्धको खोपको उपलब्धतासँगै बिस्तारै सामान्यकरण बन्दै गएको छ। वित्त नीति तथा मौद्रिक नीति सम्बद्ध उपकरणको प्रभावकारी कार्यान्वयन, विदेशी विनिमय सञ्चित, विप्रेषण आप्रवाह, उद्योग व्यवसाय सञ्चालनमा बढोत्तरी, कम उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह निरुत्साहन, अनुत्पादक क्षेत्रमा आयात निरुत्साहन, सुन आयातमा कटौती, बैंक मार्फत विप्रेषण आप्रवाहमा थप ब्याज प्रोत्साहन, वैदेशिक सहायता प्राप्तिको प्रतिबद्धता समेतबाट अर्थतन्त्रको बाह्य दबावको उपयुक्त व्यवस्थापन हुँदै जाने देखिन्छ। विदेशी मुद्रा सञ्चितको अवस्था सामान्य नै रहे तापनि यसलाई बढाउन विप्रेषण आप्रवाह बैंक मार्फत गर्ने, विलासी वस्तुको आयात घटाउने, विदेशी लगानीको उपयुक्त वातावरण तयार गर्ने, वैदेशिक सहायताको शोधभर्ना समयमै प्राप्त गर्ने, पुँजीगत खर्च बढाउने, उत्पादनशील क्षेत्रमा लगानी बढाउने जस्ता विषयमा विश्लेषण तथा विमर्श गरी तदनुसारका नीति निर्माण र कार्यान्वयन गर्न गराउन अर्थ मन्त्रालय अग्रसर रहेको म जानकारी गराउन चाहन्छु। अर्थतन्त्र र आर्थिक परिसूचकका सम्बन्धमा विभिन्न सञ्चार माध्यम र क्षेत्रबाट प्राप्त हुने सुझावको अर्थ मन्त्रालय उच्च प्रशंसा गर्दछ। मुलुकप्रतिको जिम्मेवारी बोध गर्दै अर्थतन्त्रको वर्तमान अवस्थाको सूक्ष्म निगरानी गरी आवश्यकता अनुरूप थप कदमहरू अगाडि बढाइनेछ। यस सम्बन्धमा व्यक्त चासो चिन्ताका लागि धन्यवाद व्यक्त गर्दै नियमित रूपमा सुझाव उपलब्ध गराइदिनु हुन बुद्धिजीवी वर्ग र आम नागरिकलाई पनि अर्थ मन्त्रालय हार्दिक अनुरोध गर्दछ। यसै सन्दर्भमा हामीले केही क्याबिनेटमा केही प्रस्तावहरूलाई हामीले लिएका छौँ र मुख्य सचिव को अहिले नेतृत्वमा यो प्रस्तावको बारेमा यसलाई अन्तिम रूप दिने का लागि त्यहाँ तयारी भइरहेको छ। चालु आर्थिक वर्षको 78-79 को पहिलो 7 महिनाको आर्थिक तथा वित्तीय परिसूचक हेर्दा बाह्य क्षेत्रमा दबाब पर्दै गएको त्यसलाई सुधार गर्नका लागि के के गर्ने भनेको थियो। एउटा पेट्रोलियम पदार्थ खरिद गर्न ठूलो मात्रामा वैदेशिक मुद्रा खर्च हुने, नेपालको बिक्री मूल्यभन्दा भारतीय बजारमा पेट्रोलियम मूल्य उच्च रहेको कारण सीमावर्ती क्षेत्रबाट अवैध रूपमा बिक्री वितरण हुने देखिएको, युक्रेन र रसिया युद्धका कारण समेत पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढ्ने अनुमान गरिएकोले विद्यमान अवस्थाका बारेमा सर्वसाधारण नागरिकहरूलाई सूचित गर्ने र त्यसको कसरी व्यवस्थापन गर्ने भन्ने प्रस्ताव हामीले त्यहाँ क्याबिनेटमा पुर्याएका छौँ। त्यसै गरी हामीले वर्तमान अवस्थालाई मनन गरी सरकारी निकायको सुविधा बापतको इन्धन खर्च घटाई शान्ति सुरक्षा, निर्वाचन, विकास आयोजना तथा अत्यावश्यक सेवा बाहेकलाई हामीले मितव्ययिता बनाउन थप 20% पेट्रोलियम इन्धन उपभोग घटाउने गरी व्यवस्थापन मिलाउने गरी हामीले क्याबिनेटमा प्रस्ताव लिएका छौँ। यो क्याबिनेटमा प्रस्ताव पनि पारित भइसकेको छ। आम उपभोक्तालाई पनि मितव्ययी ढङ्गले उपभोग गर्ने गरी हामीले सूचित गर्ने पनि अनुरोध गर्ने पनि निर्णयमा हामी समावेश गरेका छौँ। सार्वजनिक विधामा सवारी साधन अनुमति बिना प्रयोग नगर्ने, सार्वजनिक विधाबारे पनि आवश्यक नीतिहरू लिने गरी हामीले प्रस्ताव पठाएका छौँ। विलासी वस्तु, उच्च मूल्यका सवारी साधन, अति आवश्यक बाहेकका इलेक्ट्रोनिक सामान आयात नियन्त्रण गर्ने वस्तुहरूको पहिचान गरी उच्च पैठारी मूल्य भएका वस्तुहरूको भन्सार बिन्दुमा लाग्ने महसुल दर वृद्धि गर्ने, केही समय यता वस्तुहरूको प्रत्येक पटक खोल्ने कुराहरूलाई पनि त्यस्ता वस्तुहरूमा अलि निरुत्साहित गर्ने लगायतका कुराहरू पनि हामीले त्यहाँ प्रस्तावमा हामीले बढाएका छौँ। औपचारिक माध्यमबाट रेमिट्यान्स भित्र्याउनका लागि विभिन्न योजनाहरू घोषणा गर्ने, हामीले श्रमिकहरूको सञ्चित लगानी कोष गर्ने प्रस्ताव हामीले क्याबिनेटमा पुगेको छ। त्यसो भयो भने हामीले श्रमिकहरूको लगानीलाई हामी यहाँ एउटा नाफामूलक क्षेत्रमा लगेर हामी उहाँहरूलाई एउटा सहजीकरण गर्ने कुराहरू गर्दैछौँ। रेमिट्यान्स कम्पनीहरूलाई पनि हामीले मोबाइल वालेटहरू उपलब्ध गराउने र सहज रूपमा त्यहाँ गएका श्रमिकहरूले पैसा पठाउन पाउने व्यवस्था मिलाउने गरी हामीले कुरा गरेका छौँ। त्यसै गरी विदेशमा रहेका श्रमिकहरूको बारेमा, नेपाली दाजुभाइहरूको बारेमा आइपिओ र एफपिओ जारी गर्दा उहाँहरूको बारेमा विशेष कोटा छुट्याउने गरी पनि हामीले प्रस्ताव अगाडि बढाएका छौँ। त्यसै गरी वैदेशिक लगानीलाई प्रोत्साहन गर्नमा नीतिगत सुधार गर्न अहिले जो लगाइएको जो सीमाहरू छ त्यसलाई परिमार्जन गर्ने, गैर आवासीय नेपालीहरूलाई पनि 5 करोड नै हुनुपर्ने भन्छ, त्यसलाई पनि परिमार्जन गर्ने लगायत हेजिङ लगायतका माध्यमहरू सहजीकरण गर्ने कुराहरू पनि अल्पकालीन मध्यकालीन कुराहरू हामीले अगाडि बढाएका छौँ। त्यसै गरी आयात नियन्त्रण गर्नका लागि अरू के उपायहरू गर्नुपर्छ भनेर हामीले अर्थ मन्त्रालय अन्तर्गत अरू सबै सरकारवाला मतलब सदस्यहरूलाई राखेर त्यसको पनि छलफल भइरहेको छ। कोरोना महामारीपछि मुलुकको अर्थतन्त्रलाई थप चलायमान बनाउन पर्यटकीय क्षेत्रमा आवश्यक सुधार गर्नुपर्ने आवश्यक भएको हुनाले भिसा लगायतका सहुलियतहरू हामीले कसरी दिने, त्यसलाई सहजीकरण कसरी दिने र पर्यटनहरूको मतलब आगमनलाई अझ प्रभावकारी कसरी बनाउने भनेर पनि हामीले ती कुराहरूलाई अगाडि बढाएका छौँ। यसरी बैंकिङ क्षेत्रमा देखिएको तरलता सङ्कुचन तथा बैंकिङ व्यवसाय प्रवर्धनका निमित्त आवश्यक पर्ने मौद्रिक तथा गैर मौद्रिक उपकरणको प्रयोग गरेर व्यवस्थापन गर्ने कुराहरू पनि क्याबिनेटमा यो निर्णयहरू हामीले छलफल गरेर निष्कर्ष निकालेका निर्णयहरूलाई लिएर मुख्य सचिवजीको एउटा नेतृत्वमा यसलाई कसरी कार्यान्वयन गर्ने भनेर तयारी भइरहेको अवस्था छ। यिनै कुराहरू अहिलेको हाम्रो अर्थतन्त्रको बारेको मुख्य विषयहरू हुन् र डेटाले र अहिलेको हाम्रो अवस्थाले पनि के देखाउँछ भन्दाखेरि हाम्रो अर्थतन्त्र कुनै ठुलो सङ्कट आएको छैन। जसरी यहाँ ठुलो सङ्कट आयो, अब यो देश के के नहुन्छ भनेर जो गरिएको छ, यसलाई अर्थतन्त्रलाई नियमित गतिमा चल्न दिनुपर्छ। यसमा पोलिटिसाइज गर्ने कुराहरू हुँदैन, यसमा राजनीतिकरण गरेर देशलाई फाइदा हुँदैन। व्यवसायीहरूलाई र जनतालाई हतोत्साहित गर्ने खालको जो प्रचारबाजी भइरहेको छ त्यो पनि नगर्नका लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। यथार्थ स्थिति यही हो, होइन? हामीले विगतको 10 वर्षको ट्रेन्ड हेरौँ, होइन, अहिले विश्वभरिको ट्रेन्ड हेरौँ, सबैतिर हेर्दाखेरि पनि अहिले ठुलो सङ्कटमा गयो भनेर प्रचार गरी जो गरिएको छ त्यो प्रचार उपयुक्त छैन भन्ने मलाई लाग्छ। हो, हामी सतर्क हुनुपर्नेछ। सतर्क भएर हामीले धेरै मेजरहरूलाई अपनाएर अगाडि जानुपर्ने आवश्यक छ। त्यसमा हामी गम्भीरतापूर्वक लागेका छौँ। अर्थ मन्त्रालय सम्बद्ध सबै निकायहरू लागेको पनि म जानकारी गराउन चाहन्छु। धन्यवाद।